हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि चिसो बढिरहेछ उत्तिकै होइन। अस्तिसम्म चाहिँ विज्ञान म रुगा खोकी लागिरहेको थियो, हल्का ठिक भएको थियो भनौँ। फेरि हिजो अस्तिबाट चाहिँ सुरु भइसकेको छ। विज्ञान पनि खोक्न सुरु गरेको छ, त्यही पनि फिल्टरको पानी उसले छोड्दैन। अनि म पनि त्यही हो, बिहान तातो पानी खान्छु, सुत्ने बेला तातो पानी खान्छु, दिनभरि चिसै खाइदिन्छु। चिसो पनि यति छ, झन् फिल्टरमा राखेको धेरै चिसो हुँदो रहेछ। अनि मम्मीहरू चाहिँ खानाहरू खाएर आफ्नो काममा गइसक्नुभयो। अब विज्ञान र म मात्र घरमा छौँ। अब विज्ञान र म पनि जाने। विज्ञान खेल्ने कुरा खोतल्न थाल्यो। अब उसले माम खाएको छैन यतिखेरसम्म। सानो अब माम खाने होइन? नखाने? किन? माम खानुपर्छ हस्। बन्दुक टोपी लगाऊ है, टोपी खोकी लागिरहेछ, टोपी लगाउनु मान्दैन खालि। यसको नराम्रो बानी भनेको चाहिँ यही छ क्या, खालि टोपी लगाउन नमान्ने। हिजो मैले प्याज किनेर ल्याएको थिएँ साथीहरू, प्याज के पुरै चाउरी चाउरी परेको टाइपको आलु। अनि मैले यहाँ पिँडालु उसिनेको थिएँ, आगो नै बलेको छैन हौ। खोइ त आगो बले पो पाक्छ। मम्मीले मार्नुहुन्छ त फेरि पाकेन भने, घरमा बसेर पनि के गरेको भन्नुहुन्छ। यही पिँडालु बसाएर लुगा धोँदै पिँडालु बसाएर लुगा सुकिसक्छ भन्नुभएको थियो। अब पानी सानी खुवाएर हामी पनि बाँस घाँस लिन जानु छ। बुढोले चाहिँ मलाई हिजो बजारबाट मैले चाउचाउहरू केही पनि ल्याएन नि त, बिस्कुट पनि ल्याएन। चाउचाउ ल्याएको भए कहिलेकाहीँ खाजा खान हुन्थ्यो भनिरहनु भएको थियो। साँच्चै मलाई यतिखेर याद आइरहेको क्या, ठ्याक्कै यतिखेर चाउचाउ भइदिए भए पकाएर खानुहुन्थ्यो होइन, साँधेर अब जसरी पनि खानुहुन्थ्यो। धेरै पो खानु हुँदैन त, कहिलेकाहीँ त खाँदा के हुन्छ र जस्तो लाग्छ क्या मलाई पनि। तर फेरि डर लाग्छ खानु, पेट पोल्छ ज्यादा मलाई चाहिँ। एक त ग्यास्ट्रिक रोगी, त्यही भएर पनि हो होइन। ठिक छ, अब पिँडालु उसिनेको छु। पिँडालु र यहाँ के छ भने तरुल, के भन्छ सरखण्डा कि के भन्छ नि, सक्खरखण्डै के हो। अब चाहिँ कपडा धुनु छ साथीहरू। म त विज्ञानको यो सुरुवाल बिगारेर राखेको छ। ऊ त्यो कपडा त्यत्तिकै भद्रगोल अवस्थामा छ। अब चाहिँ म कपडा धुन्छु। साबुन झिक्नु जानु पऱ्यो पहिला चाहिँ। साबुन हामी चाहिँ सबै सामानहरू तल राख्दैनौँ, कोठामै राख्छौँ प्रायः। हाम्रो पूजा कोठा पनि भनौँ या स्टोर रुम पनि भनौँ। साबुन पनि सकिसकेछ। बुढा त्यो साँच्चै धान पनि पो हेर्नु भन्नुभएको थियो। ऊ त्यहाँ धान सुकाएको छैन, ऊ त्यहाँ लियोले लडी बढी गर्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै लियो पनि त्यस्तै छ क्या, फेरि लडी बढी गरिदिन्छ। अब धेरै मुख धेरै प्यार प्यार चलाएर हुँदैन, कपडा धुन्छु अब चाहिँ। साबुन लगाएको जति चाहिँ धोएर चाहिँ पानी खुवाउनु गइहाल्नु पऱ्यो, पानी खुवाउने बेला भयो। के भयो? गाडी मलाई के थाहा त अनि कहाँ छ त? उता टोइलेट पछाडि हेर्नु जाऊ न, टोइलेट पछाडि। तिमीले टोइलेट पछाडि पो लगेर छोडेछौ कि हेर्नु जाऊ न। टोइलेट पछाडि होइन क्या, धारा पछाडि भनेको, टोइलेट पछाडि भने धारा पछाडि क्या मुटु, धारा पछाडि हेर्नु न, धारा पछाडि हो। यहाँ के के सम्झ सम्झ खेल्ने कुरा। जब म केही काम गर्न थाल्यो केही केही माग्छ माग्छ, अचम्म लाग्छ हौ। हेत्तेरिका हो। टोपी लाउन अहिले म छोडेर जान्छु नि, म लादिनँ नि फेरि काहीँ पनि। टोपी लाऊ, टोपी लाउन मान्दैन खालि। पानी पनि कस्तो हौ यो, के गरिआएको त, आउन मन लागि नलागी। यति लुगा आजै लुगा धोइसक्यो होला जस्तो छैन। अब पानी खुवाउन जाने बेला भयो।
च्यातिसक्यो हौ टोपी पनि छ, अचम्म लाग्छ घरिघरि। कस्तो सरर आइदिनु नि पानी, के भएको यस्तो? आउन मन लागि नलागी आएको छ हौ धारामा पानी पनि। अनि यस्तो पाराले मैले कतिखेर धुनु हो र लुगा चाहिँ? सबैले खोलेछन् क्यारे अहिले, अब यतिखेर टाइम भयो नि त। के भयो? अनि फेरि अब हिजो बनाउनु लाग्यो होला, फेरि आज खोल्नु पर्ने। यसले यो बच्चाहरू के भएको है, म त अचम्म लाग्छ कहिले ठुलो हुन्छ बच्चाहरू। ल thank you thank you त भन्दो रहेछ त। ममालाई काम गरेको बेला नचलाउ न क्या, उता ढिलो भइसक्यो ममालाई, घाँस लिनु जानु छ त फेरि। तिमी खेल न, चुप लाएर खेल क्या एक ठाउँमा बसेर। भोक लाग्यो भने भोक लाग्यो भन, खाना दिइहाल्छ तिमीलाई। पानी पनि कस्तो सानो हौ फेरि, एउटा लुगा पनि धोएको छैन, मरिसक्यो पानी। छैन छैन, पानी मऱ्यो धारामा, मऱ्यो पानी। लु मरोस्, बस्छ यत्तिकै, पानी नै मऱ्यो। के हो त? खोकी त लागेको छ साथीहरू, खोकी लाग्यो भने अब खाइदिन्छु म त। जेसुकै होस् खेलिरह, त्यही बेला चाहिँ म यो खाइदिन्छु। बिज्ञानलाई चाहिँ नदिने कि, बिज्ञान खोकिरहेको छ। त्यसले आज मामै खाएको छैन, बिहान बिस्कुट खायो क्यारे। फेरि आज माम छिटै बनाउनु भ्याएको थिएन, ढिलै भएको थियो। ओइलाइसक्यो यिनीहरू पनि। सानो माम खानु आऊ है, ममाले माम खायो, सबै खायो रे।
मसौराको तरकारी। आऊ त सानो, अनि हामी उता रोटै रोट घाँस लिन जाने हो। सानो आउन क्या, आउन भनेको किन नसुनेको? आउन। काले आउन के आऊ। घाँस पानी गरेर आएको, अब चाहिँ जाने हो। सानो म त गएँ है डोको बोकेर। ल तिमी बस है, म गएँ। छिटो आ, फेरि के लिन गएकी? चाहिँदैन क्या डोरी नानी, एक मुठा पार्ने हो ल्याउने हो। ए के रा ओइल्याएर राखे। ठुली मम्मी पनि आयो।
ओइ केटी, कचिया बोक न, कचिया हो, कचियाले हो काट्नु पर्ने। हँसिया, सानो हँसिया त, हँसियाले काट्नु सक्छ र?
अरे उसलाई सजिलो लाग्छ होला।
भैँको धुलो घाँस काट्नु छ अनि हँसियाले।
ल जाउँ। घाँसेहरू हेर, के दिनु भन्छौ?
हँसिया मैले सानो हँसिया बोकेको छ, कचिया छैन भने कचिया बोक, कचिया भरि।
कचिया दिनदिन ठुलो मम्मी उसले बोक्छ अरे कचिया।
लु त्यहाँ बोक्नु, ऊ त्यहाँ छ हाम्रोमा कचिया, त्यहाँ लिएर आइज। हँसिया यहाँ मैले बोकेको छ, त्यो त्यहीँ राख हँसिया।
लु बोक कचिया, झन् काट्छ नबोक भनेको।
अब
म्याडम चाहिँ के लिने हिँड्नु भयो?
जुत्ता किने खाएर त्यहाँ बिहिबारको त्यो जुत्ता लिनु।
जुत्ता? कस्तो जुत्ता हौ?
ए नानी, परालनिर हेर, त्यहाँ परालनिर हेर, उहाँ अलि माथि जाए बाख्राको जुत्ता।
ए
ए अँ
होइन, भित्तामा त जे पनि बस आउँदा अलि बाटो गर्छ नि त। सानो उता जाउँ न।
बाह्र लगाउँछ
थाहा छ, अहिले पनि त्यही झुन्डिएको। अनि त्यो एउटा त्यो अस्ति ल्याएको बाख्रालाई चाहिँ यतैबाट हानिदिँदो रहेछ, उतैबाट हानिदिँदो रहेछ।
अलिक साँघुरो भयो क्या त्यहाँ ओहोर
अनि मैले त्यसलाई छुट्टै बाख्रा गराउनु किला खोलेर
किन
धेरै साँघुरो भयो त्यहाँ त।
के आयो, गाडी आयो कि बाइक आयो?
बाइक आएको
हो, यता यता सानो।
भयो भयो, छोडिदिनु, नगर्नु, के गर्दैन।
यसको फेर्न छ दुई चारवटा होइन, त्यहाँ पनि छ अलिअलि, यहाँनिर अलिअलि छ। अहिले मैले यहीँ काटेको, हिजो यहाँ काटेको, अघि त्यहाँ काटेको।
हेर त्यो बहामा अझै घाँस थियो।
के घाँस काट्छौ छोरी?
ए भाइ बाटो छोपेको हेर नि त्यहाँ तल्लो।
ए रोड त
झ्याप्पै क्या झ्याप्पै
आज त हामी घाँसे धेरै छौँ है, धेरै छौँ। अस्ति त म एक्लै आउँथेँ, म एक्लै आउने पाखा यही हो।
छिट्टै भारी पुग्यो होला आज।
हेर बाटोले खत्तम बनाएछ।
मैले एकजना आज बिर्सेछ डाँडा माया
1 2 3 4, ऊ लियोसँग 5 जना, मसँग 6 जना। झरेको हेर्न त,
माया लाग्छ। खुवाएको त हो त माया, त्यही भएर त माया लागेको।
हेर न विज्ञान खोकेको।
ए लियो, ए लियो के लियो कि विज्ञानी हेर्न यहाँ के हो यो त। आमा हेऱ्यो है विज्ञानले। ए डाँडा हेर्नु डाँडो। यो त कस्तो
हाइपो हाउ छ।
कत्रो डाँडो हेर त यहाँ हेर त विज्ञानी।
जुम्रा हेर्न थाल्यो,
भेटिसकेँ मैले।
जुम्रा हेर्न थाल्यो।
माउ। उभी हेर विज्ञान। यस्तो एकछिन आराम गर्नु पऱ्यो भनेको त। बस्नुपर्छ है आज, अहिले यहाँ पनि बस्नुपर्छ। ए नानी, कत्रो हो यो, के हो यो?
दालमोट एल्नाले खाइदिन्छ, बिरामी भयो भने स्कुल जान पाउँदैन अरे यस्ता खान बच्चाहरू।
टाउको दुख्छ अरे क्या मेलीले। दुईपट्टि जुम्रा मारेन भने टाउको दुख्छ अरे क्या, अनि त्यही भएर बिरामी हुन्छ अरे। अनि मेलीने
पुरै कस्तो भिड बनाएछ अहिले त हेर।
है घाँस पनि काट्ने हो हामी त।
अहिले टिकटकमा आउँदा चाहिँ नाच्दै थियो।
ब्यान्डी ब्यान्डी भन्छ।
आया दाउरा ठुन्क्याउन आएको हँसिया नै दुई टुक्रा भयो हेर्न साथीहरू, सानो भएछ। ऊ हाम्रो घाँसे टोलीहरू आउनुहुन्छ, घाँसे टोलीहरू कति भयो हो र? यो विज्ञान र मेलिना हिँड्छ होला फेरि। अहिले अर्को हँसिया लिएर आयो भने अर्को पनि भाँच्यो भने। हरियो होइन, यहाँ अहिले झारेकै छ नि, मम्मीले झारेकै अझ एक भारी हुने छ। यो विज्ञान र उसले थाहा नपाइकन जान्छु है त, म हेर्दै गर्नु है। त्यही त पिर छ, हिँड्छ नि, हिँड्नु त होइन क्या, मसँग गए त ठिकै छ, म पछि पछि गयो भने चाहिँ अब ठ्याक्कै यतिखेर गाडीहरू ओहोरदोहोर गर्ने बेला भइसक्यो। अब धुलो उडाउन आयो है, भएको धुलो उडाएर भाग्यो टाप। लियो तँलाई पनि किच्ला है, विचार गर। यस्तो पाउडर उडाइदेऊ। साथीहरू म चाहिँ एक भारी दाउरा लिएर आएँ, हँसिया दुई टुक्रा भयो। अब यो पनि यस्तै टाइपको छ, अरू लग्यो भने मार्छ यहाँ बाउले। अब चाहिँ फेरि म गएर त्यहाँ बाटो भएको एक भारी दाउरा लिएर विज्ञानलाई पनि लिएर आउँछु है त।